एकदमै बेलुकाको समय छ, झ्याङकुरीहरू कराउन सुरु भयो। इन्टरलकमा झार पलाएर बर्बाद छ, ब्याङ्क मुनि त्यस्तै। अब यस्तै हो भने चाहिँ गाह्रै होला। र यो चाहिँ अलिकति यहाँको सरसफाइ गर्ने कर्मचारीले चाहिँ ध्यान दिनुपर्ने आवश्यक देखिन्छ। अब चाहिँ हामी धरानमा आइसक्यौँ भनेदेखि यहाँ पनि ब्याङ्क्सहरू राखिएको छ। यो ब्याङ्क्सहरू चाहिँ यो सदुपयोग नभएर चाहिँ यो झारै झार भएको अवस्था। यत्तिको भएपछि चाहिँ के कसो होला त हौ, दाताहरूले के भन्नुहुन्छ? यो चाहिँ अलिक कता कता पारा नमिलेको हो कि जस्तो लाग्यो। अलिक पारा मिलाउने बेला भयो। यो चाहिँ सरसफाइ गरेर गार्डन एकदमै राम्रो चर्चित रक गार्डन पहिलो नमुनाकै रूपमा निर्माण भएको सचिव धरानी समूहद्वारा र देश विदेशबाट सहयोग गरेर चाहिँ निर्माण भएको रक गार्डन एकदमै दाताहरूको सहयोगबाट र श्रम र मलाई एकदमै त्यो दुख्दाखेरि के साह्रै नमजा लाग्यो। र विशेष गरी अब कुकुरलाई बचाउनु खोज्दाखेरि आफै लडेर स्कुटीले झन्डै आफ्नै स्कुटीले आफ्नै खुट्टा झन्डै भाँचियो। अब कुकुर टापिदिइहाल्यो लडाएर मलाई। र चाहिँ म चाहिँ के भन्न चाहन्छु भने कुकुरहरू होइन पाल्नुपर्छ जनावरहरू है, तर तापनि पालिसकेपछि चाहिँ राम्रो तरिकाले पाल्नु होइन, त्यसरी बाटोमा नछोडौँ मेन बाटोमा। रक गार्डनमा किन कर्मचारी छैन के हो यो सरसफाइ गर्ने, झारहरू उखेल्ने, बोट बिरुवालाई हेर्ने भनेर चाहिँ भन्नुभयो थियो। यहाँ कर्मचारीहरू हुनुहुन्छ है, यहाँ चाहिँ जम्मा 4 जना हुनुहुन्छ कर्मचारी रक गार्डनमा। र यो बोट बिरुवा होइन फुलहरू हेर्नुको लागि गोरमेलको लागि चाहिँ 2 जना हुनुहुन्छ। 2 जना चाहिँ यहाँ खटाउनु भएको छ भनेदेखि 2 जना चाहिँ टिकट काउन्टरमा हुनुहुन्छ। दर्शकबिन, आज फेरि पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चाङराई उपस्थित भइसकेको छु र म चाहिँ रक गार्डनमा प्रवेश गरिसकेको छु र यो बेलुकाको समयमा आएको छु र हजुरहरूलाई फेरि पनि नयाँ केही जानकारी दिउँ भनेर आजको भिडियो लिएर उपस्थित भइसकेको छु म उमा चामलिङ राई। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, हजुरहरूलाई मनमा लागेको कुरा तल कमेन्ट बक्समा लेखिदिनु होला भन्दै बरु चाहिँ उता छौँ। ल यहाँ चाहिँ फोटो सेसन हुँदैछ र अब हामी यहाँबाट जाँदैछौँ रक गार्डनतर्फ। एकदमै बेलुकाको समय छ, झ्याङकुरीहरू कराउन सुरु भयो। आज चाहिँ म आउनु चाहिँ अघि नै आएको, लगभग 1 घन्टा जति हुन लाग्यो, तर नै भिडियो चाहिँ अहिले मात्रै लिँदैछु। किनभनेदेखि म चाहिँ अघि आउँदै गर्दा बाटोमा कुकुरले मलाई लडाएर स्कुटीले मेरो खुट्टा किचेर चाहिँ एकदमै कस्तो दुखेर दुखेर जहाँ लडे कुकुरले मलाई लडायो त्यहाँ चाहिँ म लगभग 20-25 मिनटसम्म त्यहीँ बसेँ। एकदमै कस्तो दुख्यो नि त, अहिले पनि दुखिरहेको छु। अनि र त्यहाँ पछिबाट चाहिँ अब फेरि म यता अब काममा आएको होइन। जे भए पनि आज चाहिँ मेरो प्लानिङ चाहिँ के थियो भनेदेखि रक गार्डनको मात्रै भिडियो म लिन्छु, थोरै जानकारी हजुरहरूलाई। र अस्ति पनि मैले हजुरहरूलाई केही जानकारी दिएको थिएँ जस रक गार्डन पछिल्लो अवस्था के कस्तो छ भनेर होइन, र कस्तो रहेछ यहाँको रक गार्डनको अवस्था पछिल्लो अवस्थामा, पर्यटकहरूले कतिको मन पराइदिनु भएको छ, आउजाउ के कस्तो छ र यहाँ भएको संरचनाहरू चाहिँ के कस्तो छ त होइन, अब बर्खा सुरु भयो भनेर चाहिँ सानो भिडियो को थिएँ भनेदेखि र त्यसमा चाहिँ एकदमै हजुरहरूले एकदमै कमेन्ट गरिराख्नु भएको थियो। रक गार्डन एकदमै राम्रो चर्चित रक गार्डन पहिलो नमुनाकै रूपमा निर्माण भएको सचिव धरानी समूहद्वारा र देश विदेशबाट सहयोग गरेर चाहिँ निर्माण भएको रक गार्डन एकदमै दाताहरूको सहयोगबाट र श्रम र तर नै अहिले पछिल्लो अवस्थामा चाहिँ यो रक गार्डनमा ब्याङ्क्सहरूमा चाहिँ एकदमै धेरै झारहरू देखियो। यहाँ चाहिँ कर्मचारी राखेको छैन के हो भन्ने तपाईँहरूको कमेन्टमा धेरैले लेख्नु भएको थियो हैन, हजुरहरूले सल्लाह सुझाव दिनुभएको थियो। त्यसैको लागि चाहिँ म फेरि पनि अब हजुरहरूलाई केही जानकारी दिउँ भनेर चाहिँ आज रक गार्डेन आउँदै गर्दाखेरि चाहिँ धरान 13, यो पनि 13 हो, 13मा चाहिँ तल 0 पोइन्ट मासतिर चाहिँ त्यहाँ चाहिँ एउटा कुकुर छारा रहेछ, घरमै पाल्ने कुकुर, ठुलो कुकुर। अनि त्यो कुकुर चाहिँ बसिरहेको थियो त्यहाँ, के अरे उभिरहेको थियो। म चाहिँ स्लो मोसनमा आएँ त्यो कुकुरलाई देखेपछि, किनभने मलाई एकदमै कुकुर डरै लाग्छ, तर नि माया लाग्छ एकदमै, मेरो पनि घरमा छ कुकुर है। अनि अब हेर्दै त्यो कुकुरलाई देखेर, अब ठुलो खालको कुकुर हो नि त त्यो चाहिँ, अनि स्लो मोसनमा आएँ, कुकुर त बङ्गै आयो क्या, स्कुटीको मुनि आयो, भक्कै म लडेँ कि, लडाएँ कुकुरलाई बचाउनु खोज्दाखेरि मेरो खुट्टै आज झन्डै भाँच्यो है। अनि त्यहाँ पछाडि चाहिँ देख्नुभयो त्यताको उताकोले दिदीहरूले, अनि भक्कै लडेँ, स्कुटी उठाउनै सकिनँ, कुकुर त टाप दियो क्या, कहाँ गयो गयो कुकुर थाहै छैन है। अनि सोधेको यता तल्लो घरको भन्यो, त्यो कुकुर चाहिँ छारा रहेछ, थुप्रै भयो अरे, त्यस्तै गर्छ अरे, कतिलाई लडाइसकेको रहेछ। अनि एकजना माथिबाट आउँदै हुँदै गरेको स्कुटीमा आउँदै गरेको दाइले स्कुटी मेरो उठाइदिनु भयो। तर यस्तो धेरै खुट्टा दुखे, खुट्टामा चोट चाहिँ लागेको छैन, बाहिर चाहिँ चोट लागेन, भित्र चाहिँ एकदमै दुख्यो क्या, थर्र कामेर 10 मिनट त त्यहीँ स्कुटी समाएर उभिराखेँ, टेक्नु पनि हुँदैन, हिँड्नु पनि हुँदैन। अनि त्यहाँ पछिबाट चाहिँ त्यहीँ बसेँ ओरतिरै गेटमा, अनि बस्दा बस्दा गरेर आधा घन्टा जति बसेर फेरि यहाँ रक गार्डेन आएर रक गार्डेनमा फेरि बसेँ। अनि अहिले चाहिँ अलिक ठिक भयो जस्तो भएर अनि फेरि हजुरहरूलाई आजको दिनको केही जानकारी दिउँ भनेर चाहिँ म यसरी आइरहेको छु र म जानकारी दिनेछु। र अहिले चाहिँ म ट्याक्क यहाँ आएर चाहिँ यहाँ बसिरहेको छु। यहाँ तलबाट आउँदा यति आउँदै अलिक खुट्टा पनि दुख्यो फेरि। अनि अब घरमा गएर चाहिँ मजाले अब तेलले र बरफले सेक्नुपर्ने हुन्छ। जस आज मेरो ठुलो दशा कटिएको छ, दशा भन्ने कुरा कतिखेर आउँछ थाहै हुँदैन रहेछ। जे होस् एकदमै दुखिरहेको छ खुट्टा, सुनिरहेको छ। र दर्शकवृन्द, विशेष गरी यो भयो मेरो दुःखको कुरा है। आज मलाई एकदमै त्यो दुख्दाखेरि के साह्रै नमजा लाग्यो। र विशेष गरी अब कुकुरलाई बचाउनु खोज्दाखेरि आफै लडेर स्कुटीले झन्डै आफ्नै स्कुटीले आफ्नै खुट्टा झन्डै भाँचियो। अब कुकुर टापिदिइहाल्यो लडाएर मलाई। र चाहिँ म चाहिँ के भन्न चाहन्छु भने कुकुरहरू होइन पाल्नुपर्छ जनावरहरू है, तर तापनि पालिसकेपछि चाहिँ राम्रो तरिकाले पाल्नु होइन, त्यसरी बाटोमा नछोडौँ मेन बाटोमा। फेरि त्यो कुकुर चाहिँ फेरि अब होइन भुसिया कुकुर पनि होइन क्या, भुसिया कुकुर भए त ल ठिक छ, कहाँ कहाँबाट आयो भन्दा पनि मिल्थ्यो क्या। त्यो चाहिँ जर्मन कुकुर रहेछ क्या, त्यो ठुलो खालको क्या, एकदमै झ्याप्पको हुन्छ नि ठुलो, त्यो खालको कुकुर रहेछ। अनि त्यही भएर चाहिँ एकदमै समस्या। अनि त्यहाँको गेटम्यान दाइले पनि भन्नुहुँदै थियो यताको त्यस्तै छ, अब हामीले जति भन्दा पनि मान्छे टेर्दैन यताको चाहिँ भन्ने कुरा पनि गर्नुभयो होइन। यहीँ आएर अगाडि हगिदिन्छ, बेसक्याम्प अगाडिको यहीँ आएर हगिदिन्छ गेट अगाडि, त्यसरी नछोड्नु भन्दा उल्टै निहुँ खोज्छ भन्ने कुरा पनि गर्नुभयो। तर तापनि अब कुकुर चाहिँ पालेपछि चाहिँ मजाले पालौँ, घरमै पालौँ होइन, त्यसरी छाडा नछोडौँ, मान्छेको ज्यान जानु सक्छ होइन, मान्छेलाई चोटपटक लाग्छ। त्यो भएर चाहिँ सबैले कुकुर पाल्दा चाहिँ अलिकति छाडा नछोडौँ, सोचेर होइन छोडौँ, फेरि राम्रो हुँदैन भन्दै अब आउनुहोस् आजको दिनमा हामी रक गार्डनको केही तपाईँलाई जानकारी दिन गइरहेछौँ। र यहाँ पनि म बसिरहेको छु। र विशेष गरी यो रक गार्डेन सचेत धराने समूहद्वारा निर्माण भएको रक गार्डेन है, एकदमै गजबको, यति राम्रो र यति धेरै लगनीमा निर्माण भएको यो सचेत धरानी समूहद्वारा रक गार्डेन। र पछिल्लो अवस्था यो रक गार्डेन अलिकति बिछडिएको जस्तो देखिन्छ। किन भन्दा त फेरि यसमा अन्यथा नलागोस् है, एकदमै धेरैभन्दा धेरै झारहरू पलाइसकेर अनि फुलहरूलाई पनि कता कता झारले नै खाएको हो कि जस्तो देखिन्छ, अनि कता कता होइन अलिक नमजाको देखिन्छ। त्यो भएको हुनाले गर्दा पनि मैले चाहिँ सानो भिडियो आज पनि लिएर तपाईँहरूको माझमा आएको छु। र हजुरहरूले भनिराख्नु भएको थियो अस्तिको भिडियोमा चाहिँ एकदमै रक गार्डनमा किन कर्मचारी छैन के हो, यो सरसफाइ गर्ने, झारहरू उखेल्ने, बोट बिरुवालाई हेर्ने भनेर चाहिँ भन्नुभएको थियो। यहाँ कर्मचारीहरू हुनुहुन्छ है। यहाँ चाहिँ जम्मा 4 जना हुनुहुन्छ कर्मचारी रक गार्डनमा। र यो बोट बिरुवा होइन फुलहरू हेर्नुको लागि गोरमेलको लागि चाहिँ 2 जना हुनुहुन्छ। 2 जना चाहिँ यहाँ खटाउनु भएको छ भनेदेखि 2 जना चाहिँ टिकट काउन्टरमा हुनुहुन्छ पालै पालो। र जम्मा चाहिँ 4 जना हुनुहुन्छ रक गार्डनमा। 4 जना कर्मचारी, 2 जनाले त अब टिकट काउन्टरमा हेर्नुपर्ने हुन्छ, किनभने यहाँ बिहान 6 बजीदेखिको बेलुका 7 बजीसम्म चाहिँ यहाँ पर्यटकको आगमन हुन्छ यहाँ होइन। एकदमै यहाँ त्यो भएको हुनाले गर्दा पनि एकदम टिकट काउन्टरमा आवश्यक। र त्यसै गरी यहाँ बोट बिरुवा हेर्न र यसलाई गोरमेलको लागि 2 जना खटाइएको छ फुलहरूलाई हेर्नको लागि भनेदेखि हुनुहुन्छ यहाँ कर्मचारी, नभएको होइन। अब उहाँले गर्दै गर्दा पनि नभएर पनि होला है यस्तो भएको होइन। अनि अहिले चाहिँ अब यसरी घारी भइसकेको छ यता, यसरी यो बाँस रोपिएको छ, यो सानो खालको बाँस। अनि यो चाहिँ एकदम राम्रो खालको बाँस हो होइन। अनि यता पनि बोट बिरुवाहरू रोपेको थियो, तर नि अहिले झारै झार भइसकेको छ। अनि यो फलेचाहरू एकदमै गजबको होइन, फलेचाहरू यो ठाउँमा चाहिँ अलिकति के मजाले सफा गऱ्यो भने चाहिँ अझै यहाँबाट चाहिँ पारी हेर्नुको मजा छुट्टै देखिन्छ कि। हेर्नुहोस् त, टक्कसँगले रोज गार्डन देखिन्छ होइन। अनि एसएन चौतारी, त्यसै गरी माथि बिपी पार्क, अनि झाँक्रीदह, त्यसै गरी मितिरी पुल है। ओहो, अनि यता ब्रिज कस्तो मजाले यहाँबाट छुट्टै आनन्द देख्छ। र त्यसै गरी अब यो बोट बिरुवा है, यो चाहिँ तेजपत्ताको हो होइन, तेजपत्ता। र यो यति ठुलो भइसकेको के, यो दाताहरूले नि रोप्नु भएको है। ओ my God, त्यो त झ्याप्पै भयो, पछि ठुलो हुँदा आहा यहाँ झनै छुट्टै रमाइलो हुन्छ। ट्याक्कै ब्याङ्क छ यहाँ बस्ने, यहाँबाट सर्र हावा खाने, यो गर्मी महिनाको गजब हुन्छ। अनि यता यी बाँस रोपिएको छ, तर नि यहाँ झारले पुरिसकेको छ। अनि यहाँ बाटो, अनि यो माथि माथि चाहिँ ड्रेन खन्नु भएको थियो, अहिले त खै झारले देखिँदैन, यता यता होला, यसो यसो हो कि कसो कसो हो थाहा भएन, यति धेरै झारहरू छ। अनि यहाँ यो ब्याङ्कको मुनि मुनि यस्तरी झारहरू पलाइसकेको छ है। अनि यहाँ धुपीको सल्लाह रोपिएको छ, यस्तो मजाको भएको छ अब होइन। अनि यता तलतिर यसरी फुलहरू, ऊ यहाँ फुल कस्तो मजाको फुलिरहेको छ हेर्नुहोस् त। त्यहाँ यो फुल कस्तो मजाको फुलेको छ नि। अब त्यो अलिकति झारहरूलाई होइन मजाले उखेलेर चाहिँ सरसफाइ गऱ्यो भने चाहिँ यो फुल अझै मजाको देखिन्थ्यो क्या टाढाबाट क्या। अनि त्यो ब्याङ्क्सहरू हेर्नुहोस् त झारको भित्र छ है। ओ my God, के भन्ने। जस रक गार्डन पछिल्लो अवस्थामा चाहिँ अलिक कता कता अलिकति हेर्दै नगरेको हो कि कर्मचारीले नभएर हो कि भ्याएर हो कि भन्ने चाहिँ देखिन्छ है। अब मैले हेर्दा चाहिँ अब तपाईँहरूले चाहिँ कसरी हेर्नुभयो त्यो तपाईँहरूको ठाउँको कुरा हो, तपाईँहरूले चाहिँ कमेन्ट गरिदिनु होला। र मैले काउन्टरमा दाइसँग कुरा गरेँ, एकराज दाइज्यूसँग पनि, अलिकति रक गार्डनमा किन दाइ पछिल्लो अवस्थामा निकै झारहरू पलाएर एकदमै गोरगार नभएको, अलिक सरसफाइ नभएको हो कि भन्दाखेरि कर्मचारी अब दुईजना हुनुहुन्छ, उहाँहरूलाई कति सम्झाउँदा पनि भन्दा पनि उहाँहरूले अलिकति काम कता कता खासै राम्रो गर्नुभएको छैन भन्ने कुरा आयो। उहाँहरू चाहिँ अब टाउको हालहाल जस्तो हुन्छ नि त्यो खालको काम गर्नुहुन्छ अनि रिसाउनुहुन्छ भन्नुभयो। वास्तवमा के हो उहाँहरूसँग पनि हामी कुनै दिन कुराकानी गर्नेछौँ यहाँको यो मालीहरूसँग। र यहाँ यो फुल आया, मेरो त ओह्रालो हिँड्दा पनि दुखिरहेछ त खुट्टा, साँच्ची होला यस्तो दुखिरहेछ कि आज मलाई कुकुरले खतरा लडाएकै मेरो आज ठुलो दशा कट्यो कि भनौँ। र त्यसै गरी यहाँ पनि यति राम्रो होइन फल्याचा राखेको छ। अनि यहाँ चाहिँ इन्टरलक लगाइएको छ होइन, यो इन्टरलक है, इन्टरलकमा चाहिँ अब यसरी झारहरू पलाएर बर्बाद छ। अनि पछाडि यसरी यो फुल हेर्नुहोस् त कति मजाको फुलिरहेको छ कि, यहाँ बोट यति सानो छ होइन, यति सानो, यो कलम भएर पनि होला यति राम्रो फुलेको छ। अनि पछाडि यो खै यो पनि फुलै होला होइन, तर नि ठुलो भएको रहेछ। तर यसलाई चाहिँ मजाले गोरेर यसलाई मजाको बनायो भने पछि राम्रो देखिने थियो। अनि यो ब्याङ्क यति राम्रो डिजाइनको होइन राखेको छ। अनि यो छानोमा चाहिँ अब टक्कसँगले यहाँ चाहिँ फुल रोपेर माथि टक्क लाउने भन्ने पहिला चाहिँ भन्नुभएको थियो डिजाइन त्यो खालको आउँछ भन्थ्यो, तर अहिले त लथालिङ्गै पो देखियो। अनि तल यसरी इन्टरलकमा झार पलाएर बर्बाद छ, ब्याङ्क मुनि त्यस्तै। अब यस्तै हो भने चाहिँ गाह्रै होला। र यो चाहिँ अलिकति यहाँको सरसफाइ गर्ने कर्मचारीले चाहिँ ध्यान दिनुपर्ने आवश्यक देखिन्छ। र यता पनि यो फुल, अब यो फुल पनि झारै झार भइरहेको छ। अनि यता तलतिर के कुरा गर्ने है, जस्तै आवश्यक पर्ने बोट बिरुवा राखेर बिना आवश्यक चाहिँ काट्दा हुन्थ्यो कि जस्तो लाग्छ। जस्तै त्यो यो बिना आवश्यकको, त्यो पनि बिना आवश्यकको है बोट बिरुवा, यो किनभनेदेखि काम छैन। यसको ठाउँमा चाहिँ अब अरू फुल त्यहाँ रोपिएको छ, तिनीहरू चाहिँ मजाले आउँथ्यो होइन, त्यसले चाहिँ अब आउनु दिएको छैन। जस्तै यो भनौँ है। अनि यस्तो छ एकदमै क्या, अब धेरै लगानीमा यो निर्माण भएको, एकदम मिहिनेतमा फेरि है, यति धेरै मिहिनेत सचेत धरानी समूहका टिमले यति धेरै मिहिनेत गरेर यो रक गार्डेन निर्माण गर्नुभएको रक गार्डेन र एकदमै धेरैभन्दा धेरै सहयोग दाताहरूको सहयोगमा निर्माण भएको रक गार्डेन। यो साइडमा चाहिँ यस्तो छ भनेदेखि तल्लो साइडमा चाहिँ ठिकै छ होइन, भन्दा पनि यता पनि त्यस्तै छ। त्यो जहाँ जहाँ बाटो छ त्यो साइडमा मात्रै ठिकै छ, उसको उतापट्टि पनि त्यस्तै छ भनेदेखि त्यहाँ चाहिँ गोलमेल गर्नुभएछ। र अब यता पनि गर्नै हुन्छ होला भन्ने हामीलाई आशा छ। सायद अब उहाँहरूले टाइम नभ्याएर पनि होला, एकदमै ठुलो छ यो रक गार्डेन, ठुलो एरिया त्यो भएको हुनाले पनि हुनसक्छ। अनि अब हामी माथिल्लो स्टेप जाँदैछौँ यसरी। ओहो ल, अनि यो फुल यसरी फुलिरहेको छ, चाहिँ बाह्रै मास फुल्छ। अनि यस्तो छ। अनि यो चाहिँ भिजिटरहरूले एकदमै धेरैभन्दा धेरै मन पराइदिनु भएको रक गार्डेन। र अहिले त अब रोज गार्डेन एकदमै र श्रमदान चौतारी नम्बर 1 आएको छ, आरा धरान र त्यसै गरी गोर्खा चौतारी नम्बर 1 आउँछ भनेदेखि रक गार्डेन पनि एकदमै नम्बर 1 हो। तर नि पछिल्लो अवस्थामा मात्रै कता कता अलिक फिका फिका देख्दाखेरि मात्रै अलिकति यो झारपातले चाहिँ अलिक धेरै पुरिएको देख्दा मात्रै यस्तो लागेको। अनि यो चाहिँ हाम्रो सानो माया दिदीज्यूको सहयोग या यो हो कि यो म कन्फ्युज भएँ। जे होस् यसरी फुलहरू रोपिएको छ, जस्तो भए पनि यहाँ फुलिरहेको छ फुल पछाडि साइडमा। अनि ब्याङ्क्स र यहाँ यस्तो दामी फुल फुलिरहेको छ। अनि यसको माथि चाहिँ यस्तो खालको यो छानो यो खालको डिजाइन यस्तो छ। यो चाहिँ हाम्रो सानी दिदीज्यूले नै गर्नुभएको रहेछ। म त त्यही त पहिला चाहिँ अब यो उद्घाटनमा चाहिँ यो पूजा गर्दा चाहिँ आएको, तर त्यो हो कि यो हो जस्तो लाग्यो। पछिल्लो अवस्था र गार्डनको अवस्था हामी देख्न सक्छौँ। ल हामी अहिले यतातिर छौँ, हामी यता भिजिट गरिरहेका छौँ। जोस एकदमै मजाको बनाएको छ रक गार्डन। र यहाँ केराको बिरुवा फेरि निस्केछ। अनि यो यस्तो रहेछ, जस्तै यहाँबाट पनि माथि धरान हामी जान सक्छौँ र नि यहाँ तलबाट पनि जान सक्छौँ भनेदेखि यहाँ पनि ब्याङ्क्सहरू राखिएको छ। यो ब्याङ्क्सहरू चाहिँ यो सदुपयोग नभएर चाहिँ यो झारै झार भएको अवस्था। ल यत्तिको भएपछि चाहिँ के कसो होला त हौ, दाताहरूले के भन्नुहुन्छ? यो चाहिँ अलिक कता कता पारा नमिलेको हो कि जस्तो लाग्यो, अलिक पारा मिलाउने बेला भयो। यो चाहिँ सरसफाइ गरेर अनि उहाँ दाता हुनुहुन्छ को। अनि यहाँ चाहिँ टिङ्टा बिहा छ। अनि यो चाहिँ अब यो कसले चाहिँ यो अब स्पोन्सर गर्नुभएको होइन, यो कसको सम्झनामा चाहिँ यहाँ चाहिँ सौजना गर्नुभएको छ यो ब्याङ्क। र अहिले सदुपयोग नभएको हुनाले गर्दा पनि होला यो अवस्था आएको। अनि हामी यहाँ चाहिँ अब नाम पनि छ थोरै, परसम्म चाहिँ गइनँ, यहाँ झारै झार छ नि त, फेरि यहाँ त अब लामो लामो पनि हुनसक्छ कि त्यो लामो लामो किराहरू, त्यो भएर पनि यहाँ चाहिँ नजिकबाटै मैले देखाएँ। के हुनुहुन्छ भने स्वर्गीय आपा गजुरमान राई र स्वर्गीय आमा नरमाया राई को स्मृतिमा रहेछ। सौजन्य छोरा बुहारी धन प्रसाद राई, गीता राई, आमचोक भोजपुरबाट रहेछ र हाल चाहिँ उहाँहरू चाहिँ धरान 11बाट रहेछ। र बुवा र आमाको सम्झनामा चाहिँ उहाँहरूले चाहिँ यो रक गार्डनमा चाहिँ एउटा ब्याङ्क चाहिँ सौजन्य गर्नुभएको रहेछ। तर नि यो ब्याङ्क चाहिँ सदुपयोग आएको छैन है। यस्तो रहेछ अवस्था यहाँ। अनि उता चाहिँ अब यो लाइन सायद एउटैको हो कि अर्कैको हो, पर पनि लेखेको छ, पल्लोमा पनि लेखेको छ भनेदेखि उता चाहिँ म गइनँ। यस्तो छ नि त, झारै झार छ, अनि कसरी जाने है। अनि त्यो भएर मैले यहीँबाट तपाईँहरूलाई देखाएँ। चाहिँ अब यता यस्तो छ भनेदेखि यता पनि अवस्था यस्तै छ। ल अब चाहिँ म माथि जाँदैछु, यहाँबाट पनि बाटो छ। अनि यहाँबाट चाहिँ यसरी जाँदै यहाँबाट पनि बाटो हो नि त, टक्कसँगले। वा हो, जस राम्रो चाहिँ एकदमै राम्रो राम्रो बनाउनु भएको छ, एकदम यस्तो दामी दामी छ है। फलेचाहरू पनि उस्तै गजबको राखेको छ। अनि यो त झन् सानोमाया दिदीज्यूले त झन् यति राम्रो बनाइदिनु भएको छ बुबा आमाको सम्झनामा। अनि हामी यहाँबाट फेरि गयौँ। यहाँबाट चाहिँ हामी कहाँ जान्छौँ भनेदेखि धरान माथि जहाँ धरान लेखेको छ त्यहाँ जाँदैछौँ। ल यहाँ पनि दुईवटा ब्याङ्क्स राखेको छ। अब यसरी हामी जाँदैछौँ। फाइनली हामी ल अब चाहिँ माथि आइपुग्यौँ। मैले चाहिँ अस्ति पल्लो साइडको हजुरहरूलाई केही जानकारी देखेको थियो भने आज चाहिँ यो साइडको र यस्तै छ पछिल्लो अवस्था रक गार्डनको। अब ठुलो एरिया छ, त्यो भएर पनि सरसफाइ गर्नु नभएको पनि हुनसक्छ है। अब यता पनि त यसरी यता पनि सरसफाइ गर्नुपर्छ होइन, बाटो हो। अनि यसरी चाहिँ हरियो पऱ्यो पलाउँदै आउँदा अलिक नमजा। अनि यसरी आमको बोट रोपिएछ, यो एकदम ठुलो भइसकेको छ अब। अनि यता चाहिँ फुलहरू रोपेको छ। यो फुल चाहिँ पछि फुल्दाखेरि एकदम गजब देखिन्छ। ओहो, झ्याङकुरी कराएको सुन्नुहोस् त। ल फाइनली झ्याङकुरी कराउने टाइम भयो। यो झ्याङकुरीले चाहिँ के सन्देश दिन्छ भने अब चाहिँ रात पऱ्यो है भनेर भन्दा पनि फेरि यो झ्याङकुरी त अब अलिकति हरियो पऱ्यो जङ्गलमा चाहिँ कराउँछ नि क्या। अनि त्यो भएको हुनाले अब चाहिँ हामी धरानमा आइसक्यौँ। धरानको अवस्था पनि यस्तो छ, यिनीहरूलाई पनि त सरसफाइ गऱ्यो भने चिटिक्कै राम्रो देखिन्छ होइन, यस्तो छ। ल फाइनली हामी धरान आइपुगेका छौँ। आयो गोर्खाली यहाँ हुनुहुन्छ। ल ठुलो ठुलो अक्षरमा लेखेको धरानमा हामी आइपुगेका छौँ। ल अब यहाँबाट थोरै तलको दृश्य हेरौँ, यस्तो गजबको देखिन्छ। धेरैभन्दा धेरै संरचनाहरू रक गार्डनमा निर्माण भएको छ, हामी देख्न सक्छौँ। यता यो नानीहरूको खेल्ने चिल्ड्रेन पार्क र यता चाहिँ बस्ने धेरै छ ब्याङ्क्सहरू, जस गजबको देखाएको छ। त्यसै गरी पारी मितेरी फुल। ल दर्शकबिन निकै नै अब चाहिँ टाइम गएको छ। सो कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ।